स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सधैँ झैँ आज पनि म अर्को एउटा भिडियो लिएर तपाईहरुसम्म आएको छु। तपाईहरुलाई आज म विन्डोज 7 मा कुन प्रकारको र्‍याम युज गरिएको छ अथवा तपाईले चलाउनु भएको सिस्टममा डेस्कटपमा होस् अथवा ल्यापटपमा होस् त्यसमा कुन किसिमको र्‍याम छ र त्यो र्‍याम कसरी चेक गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा हामी विन्डोज 7 मा तपाईले कुन प्रकारको र्‍याम प्रयोग गर्नुभएको छ त्यो कसरी चेक गर्ने भन्ने कुरा देखाउनेछु। यहाँ तपाईले देखिरहनु भएको छ डेस्कटपको ब्याकग्राउन्ड। गुगल क्रोम तपाईहरुसँग अवश्य नै होला। गुगल क्रोममा डबल क्लिक गर्नुहोस्। गुगल क्रोममा डबल क्लिक गरिसके पछाडि यहाँनिर गएर GOOGLE Google type गर्नुहोस्। GOOGLE Google type गरिसके पछाडि गुगल सर्च इन्जिन एपियर हुन्छ। गुगल सर्च इन्जिन एपियर भइसके पछाडि तपाईले यहाँनिर के टाइप गर्नु पर्यो भन्दाखेरि CPU-Z CPU dot dash Z enter गर्नुहोस्। यहाँनिर डाउनलोड गर्ने एउटा अप्सन आउँछ। CPU आइडीलाई क्लिक गर्नुहोस्। वेबसाइटमा गएर क्लिक गरिसके पछाडि यहाँनिर डाउनलोडिङ गर्ने अप्सन आउँछ। यहाँनिर विन्डोजमा गएर क्लिक गर्नुहोस्। यो यसको साइटको बारेमा म तल कमेन्ट बक्समा पनि यसको लिङ्क दिएको हुन्छु, नभए तपाईले त्यहाँ गएर पनि यो लिङ्कलाई ओपन गर्न सक्नुहुन्छ। जिप फाइलमा गएर क्लिक गर्नुहोस्। जिप फाइलमा गएर क्लिक गरिसके पछाडि डाउनलोड भन्ने एउटा अप्सन आउँछ र त्यहाँ गएर डाउनलोड गर्नुहोस्। र डाउनलोड सुरु भएको छ। यो RAR फाइलमा छ। RAR फाइललाई एक्सट्र्याक्ट गर्नको लागि WinRAR install गर्नुपर्ने हुन्छ। WinRAR install गरेर यसलाई ओपन गर्नुहोस्। अब ओपन गरिसकेपछि यसरी यहाँ देखाउँछ। सबैभन्दा फर्स्टमा तपाईले के गर्नुहोस् भन्दाखेरि यो डाउनलोड भएको साइट तपाईको कहाँनिर लोकेसन दिएको छ त्यहाँ गएर बस्छ। डाउनलोडमा गएर क्लिक गर्नुहोस्। यहाँनिर CPU.Z भन्ने छ, यसलाई एक्सट्र्याक्ट हेयरमा गएर क्लिक गर्नुहोस्। यो फाइल यहाँ एक्सट्र्याक्ट भयो। CPU 64 bit दुई किसिमको छ, एउटा 32 बिट र अर्को 64 बिट। मैले 64 बिट, मेरो सिस्टम चाहिँ 64 बिट छ। कसरी चेक गर्ने? राइट क्लिक गर्ने, प्रपर्टीमा आउने र यहाँ हेर्ने कुन बिट छ, 64 बिट छ अपरेटिङ सिस्टम। त्यस कारणले के गर्नु पर्यो त 64 बिटलाई हामीले डबल क्लिक गरेर इन्स्टल गर्नु पर्यो। यसमा गएर क्लिक गरिदिनुहोस्। CPU ID install हुँदैछ। CPU ID install भइसके पछाडि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कि तपाईको सिस्टममा कुन किसिमको मेमोरी छ भन्ने कुरा हेर्नको लागि यहाँ मेमोरीमा आएर क्लिक गर्नुहोस्। यहाँ दिएको छ टाइप DDR3, size कति छ 6144 मेगाबाइट। यसको मतलब के हो त, मैले चलाइरहेको सिस्टममा DDR3 को र्‍याम प्रयोग गरिएको छ र 6 GB को र्‍याम रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकियो। अर्को कुरा के छ यहाँ भन्दाखेरि सबै डिस्क्रिप्सनमा यहाँ दिएको छ। यो डिस्क्रिप्सनमा तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ। 798.1 मेगाहर्ज र्‍याम फ्रिक्वेन्सी भनेको छ यसमा। ग्राफिक्स पनि हेर्न सकिन्छ, कुन ग्राफिक्स छ, Nvidia GT 630 भन्ने ग्राफिक्स छ। CPU कुन प्रयोग गरिएको छ त्यो पनि यहाँ देखाएको छ। Intel Core i5 3210M। यसको मतलब के हो भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। यो i5 को थर्ड जेनको CPU हो भन्ने कुरा, किनकि i5 323 भन्ने बित्तिकै के भयो त यो थर्ड जेनको हो भन्ने कुरा बुझिन्छ। सबै कुराहरू हामीले यसरी यहाँबाट हेर्न सकिन्छ। विन्डोज 7 मा हामीले कुन किसिमको र्‍याम छ भन्ने कुरा हेर्नको लागि यही नै सफ्टवेयर प्रयोग गर्नुपर्ने हुन्छ। अन्यथा हामीले कि नभए फिजिकल टाइपमा गएर चाहिँ हार्डवेयरको टाइपमा गएर हार्डवेयर निकालेर र्‍यामलाई निकालेर मात्रै हेर्न सकिन्छ। हामी विन्डोज 10 मा आयौँ। विन्डोज 10 मा हामीले कुनै पनि एप्लिकेसन अथवा कुनै पनि सफ्टवेयर बिना र्‍याम कुन टाइपको र्‍याम छ भन्ने कुरा चेक गर्न सकिन्छ। त्यो गर्ने कसरी त भन्दाखेरि जस्तै यो डेस्कटपको ब्याकग्राउन्ड एरिया भयो, यसलाई अब हामीले इजिली रूपमा हेर्न सकिन्छ। यहाँ यसलाई राइट क्लिक गरौँ, टास्क बारको साइडमा राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि टास्क म्यानेजर भन्ने एपियर हुन्छ। टास्क म्यानेजरमा गएर क्लिक गरिसके पछाडि यहाँनिर पर्फर्मेन्समा गएर क्लिक गरौँ। पर्फर्मेन्समा गएर क्लिक गरिसकेपछि CPU, memory, disk, Ethernet, WiFi देखाएको छ। हामीले चेक गर्नुपर्ने के छ भन्दाखेरि र्‍यामको मेमोरी छ। मेमोरीमा गएर क्लिक गरौँ। मेमोरीमा क्लिक गरिसके पछाडि 8 GB RAM DDR3 भनेर देखाएको छ। अथवा यो सिस्टममा विन्डोज 10 भएको सिस्टममा 8 GB को र्‍याम रहेछ र कुन टाइपको रहेछ? DDR3 टाइपको ऱ्याम रहेछ। यदि तपाईँको सिस्टममा DDR4 भयो भने यहाँ DDR4 देखाउँछ अथवा कुन टाइपको ऱ्याम छ त्यही टाइपको ऱ्याम यहाँ देखाउने गर्छ। त्यसै गरेर CPU को बारेमा भन्दाखेरि मैले अघि पनि भनेको छु र पहिलेको भिडियोमा पनि भनेको छु, i5 मा 333 मिन्स i5 को थर्ड जेन CPU हो यो भन्ने कुरा यहाँबाट बुझ्यो। डिस्कको बारेमा भन्दाखेरि यो हार्ड डिस्कको यो मोडल भयो र यसको साइज भनेको 932 GB, it means यसको साइज भनेको 1 TB को रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउन सकियो। इथरनेटको बारेमा पनि यहाँबाट हेर्न सकियो र वाइफाईको बारेमा पनि यहाँबाट हेर्न सकियो। धन्यवाद छ। हामी फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ, कृपया अवश्य हेर्नुहोला। धन्यवाद।